सम्माननीय प्रधानमन्त्रीजीलाई मेरो अपिल छ, प्रधानमन्त्रीले हिंसा भट्काउने अभिव्यक्ति दिनुभएको छ। यदि आउने 15 गतेको आन्दोलनमा कसैलाई खरोच मात्रै लाग्यो भने यसको पूर्ण जिम्मा केपी शर्मा ओली प्रधानमन्त्रीले लिनुपर्छ। यो किनभने उहाँले भट्काउने अभिव्यक्ति दिनुभएको छ। हामीलाई नेपालको कानुनले, आज प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, नेपालको संविधान, नेपालको कानुन उल्लङ्घन गर्ने तपाईँलाई अधिकार छैन। नेपालको संविधानको धारा 270 ले फरक विचार राखेका मान्छेले आफ्नो आमसभा गर्न पाउँछन् भनेको छ। त्यो संविधान पालना गर्नुहोस्। नेपालको संविधानको धारा 17 ले आफ्नो फरक स्वतन्त्र अभिव्यक्ति राख्न पाउने अधिकार दिएको छ, त्यो अधिकारको रक्षा गर्नुहोस्। र साथसाथै फौजदारी संहिता धारा 47, 48 र 49 मा सार्वजनिक शान्ति भङ्ग गर्ने, हिंसा फैलाउने अभिव्यक्ति दिन पाइँदैन भनेको छ। अर्को संविधानको धारा 17 भइहाल्यो, साइबर अपराध ऐन धारा 47 र 48 मा विद्युतीय माध्यमबाट हिंसा फैलाउन पाइँदैन। त्यसैगरी सार्वजनिक अपराध ऐन धारा 3 अनुसार उत्तेजक भाषण र हिंसा फैलाउने काम गर्न पाइँदैन। यति काम गरेको ठहरेमा 1 वर्षदेखि 5 वर्ष सजाय, ठुलो रकमको जरिवाना हुन्छ। प्रधानमन्त्रीलाई यो सजाय हुनुपर्छ। यसका लागि हामीले भन्छौँ। हामीले 15 गते कार्यक्रम राखेका छौँ। अनि यो काठमाडौँ चाहिँ प्रधानमन्त्रीको बिर्ता हो, राजधानी सबैको साझा हो। हाम्रा विरुद्धमा पनि कसैले विचार अभिव्यक्ति राख्न पाउँछन् भने त्यो पाउनुपर्छ। त्यो भावनाले म अहिले पनि भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्ति नेपालको संविधान, नेपालका कानुन, विभिन्न कानुनहरू आकर्षित हुन्छन्। म अहिले पनि यहाँबाट अपिल गर्न चाहन्छु, यदि कोही युवा साथीहरू हुनुहुन्छ भने सर्वोच्चमा मुद्दा दायर गर्नुहोस्, अपराधीलाई अपराधीको कठघरामा उभ्याउनुपर्छ। यहाँभन्दा अर्को विकल्प छैन। त्यही भावनाले साथीहरू, एकपटक सबैलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब युवाहरू राजनीतिमा नआए, युवाहरूले देश विकासको बाटोमा अगाडि नबढी हामीले स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका धेरै कुराहरू गर्नु छ, सुशासन कायम गर्नु छ, विधिको शासन लागू गर्नुपर्नेछ, विविधताभित्रको एकताको देशलाई फुलबारी जसरी सजाउनु पर्नेछ, यो सजाउनका साथ तपाईँहरू आज उपस्थित हुनुहुन्छ भन्ने मलाई लाग्छ।
के देशमा सुशासन भएको छ? के देशमा न्याय भएको छ? के देशमा साँच्चीकै गरिब मानिसहरूको हितमा राज्य यन्त्र लागेको छ? वास्तवमा भन्नुहुन्छ भने त हाम्रो देश सरकार कस्तो भएको छ भने अहिले एउटा नेपालीमा एउटा शब्द छ, त्यो शब्द भनेको सुकुलगुन्डा। सुकुलगुन्डा भनेको तपाईँलाई थाहा छ के? सुकुलगुन्डा भनेको के भने बाहिर निस्कँदाखेरि कपालमा पनि कालो लगाउने, गालामा क्रिम लगाउने, अनि ठाटिएर हिँड्ने बाहिर। भित्र घरमा गएर हेऱ्यो भनेदेखि सुत्नको लागि सुकुल पनि छैन। भित्र हामी त्यति खोक्रो भएर गइसकेका छौँ। एउटा खोक्रो बाँस जस्तो, बुढो बाँस जस्तो। बुढो बाँस के हुन्छ? बुढो बाँस बाहिरबाट हेर्दाखेरि मोटो हुन्छ, बाहिरबाट हेर्दाखेरि के न बलियो छ जस्तो देखिन्छ, भित्र हेऱ्यो भने बुढो बाँस खोक्रो हुन्छ। यो देश आज त्यस्तै स्थितिमा पुगेको छ। एकातिर भारत, एकातिर चीन 7% 8%को दरले विकसित भएर गइरहेको छ। नेपालमा 1980मा नेपाल, भारत र चीनको आम्दानी एउटै थियो, करिब $180 थियो। आज चीन $13,000 पुगेको छ, भारत झन्डै $3,000 पुगिसक्यो र हामी 1100-1200 डलरमा पुगेको छौँ। यो संसारमा जसरी अरू ठुल्ठुला राष्ट्रहरू हाम्रा छिमेकी गइरहेका छन्, हामी जुन गतिमा गइरहेको छौँ यही गतिमा जाने हो भने के हामीले हाम्रो राष्ट्रलाई बचाउन सक्छौँ भन्ने चिन्ता मान्छेमा बढेर गएको छ। त्यसकारण यो भ्रष्टाचार, अनाचार, अत्याचार र दुराचारको जुन श्रृङ्खला सुरु भएको छ, त्यो श्रृङ्खलालाई नेपाली जनतालाई अब मान्ने छैन। अब आधारभूत परिवर्तन गर्नु पर्यो।
हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो परम्पराका कुराहरूलाई पनि ल्याउनु पर्यो र 21औं शताब्दीलाई चाहिने गतिशीलतालाई पनि लिन सक्नु पर्यो। त्यसैले नेपालमा परिवर्तनको श्रृङ्खला आवश्यक भइसकेको छ। त्यसैले नेपालमा राज संस्था, संविधानभित्रको राज संस्था नेपालको आवश्यकताको रूपमा आइसकेको छ। 5000 वर्ष पुरानो नेपालको पहिचान, सनातन धर्म राष्ट्रको पहिचान हामीलाई आवश्यक भइसकेको छ। र सन्तुलन र नियन्त्रण जुन बिग्रेर गएको छ त्यसलाई स्थापना गर्नुपर्ने अवस्था आइसकेको छ। यो नगरिकन देश अगाडि जाँदैन। यो कुरालाई आज सबभन्दा उठाएर हिँड्ने शक्ति भनेको आज केही छ भने त्यो हामीहरू नै हौँ। हामीहरू यहाँ जति जम्मा भएका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अरू साथीहरू, अरू राजनीतिक शक्तिहरू जति जम्मा भएका छौँ, हामीले अब एक हुनु परेको छ र नेपालमा परिवर्तनको लागि आवाज उठाउनु परेको छ, सङ्घर्ष गर्नु परेको छ। खालि एउटै मात्रै कुरा के भने हाम्रो सङ्घर्ष शान्तिपूर्ण हुनुपर्छ। हाम्रो सङ्घर्ष, ल भन्नुहोस् तपाईँहरू के हुने, शान्तिपूर्ण हुने कि नहुने? शान्तिपूर्ण हुनुपर्छ हाम्रो सङ्घर्ष। हाम्रो सङ्घर्ष शान्तिपूर्ण हुनुपर्छ र शान्तिपूर्ण सङ्घर्षको क्रममा जब तपाईँ हामी अगाडि बढ्छौँ त्यो बेलामा एउटा कुरो हामीमा हुनु हुँदैन। के कुरो हुनु हुँदैन? डर भन्ने कुरो हुनु हुँदैन। किनभने हामी आफ्नो लागि गरिरहेका छैनौँ, यो राष्ट्रको भविष्यको लागि गरिरहेका छौँ। त्यसकारण डर भन्ने कुरो हुनु हुँदैन। एकपटक यो राष्ट्रलाई बचाउने हो भने नेपाली जनतै आउनु पर्यो, नेपाली जनतै उठ्नु पर्यो। नेपाली जनता भनेको तपाईँ हामी हौँ। यो लाल पूर्जा, यो देशको लाल पूर्जा, हामी नेपालीको लाल पूर्जा हो। मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मको लाल पूर्जा, यसलाई बचाउने हो भने अरू कसैले बचाउँदैन, नेपालीले नै बचाउनु पर्छ। त्यसकारण अब सडकमा निस्कन पर्ने बेला आयो, तर शान्तिपूर्ण तरिकाले। र शान्तिपूर्ण तरिकाले निस्कने हाम्रो अधिकार हो, प्रजातन्त्रको अधिकार हो। प्रजातन्त्रमा चित्त नबुझेको कुरा भन्न पाइन्छ, बोल्न पाइन्छ, मार्च गर्न पाइन्छ, सडकमा जान पाइन्छ। त्यसलाई नेपाल सरकारले, त्यसलाई नेपाल सरकारका शासक वर्गले, हाम्रा मित्रहरूले यो कुरालाई बुझेर, यो कुरालाई मनमा राखेर, सत्ताको मागमा नलागेर उहाँहरूले आफ्ना निर्णयहरू गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। मित्रहरू, म आज तपाईँहरूलाई योभन्दा धेरै भन्न चाहन्न। विश्वासका साथ अगाडि बढौँ, जुन कार्यक्रमहरू तोक्नु भएको छ त्यसलाई लिएर जाउँ र यो कार्यक्रममा मलाई कहाँ छोडाउनुहुन्छ तपाईँले, म ती जान तयार छु, जुनसुकै ठाउँमा पनि जान तयार छु, मलाई आपत्ति छैन। अब त्यो आँट, त्यो हिम्मत लिएर जानुपर्ने छ। म त हेर्नु भर्खरकै युवकै छु अहिलेसम्म, केही आपत्ति छैन। मैले आफूलाई युवकै सम्झेको छु, सडकमा तपाईँहरूसित हिँड्छु, अगाडि अगाडि हिँड्छु म त्यसको लागि तयार छु। अब एकपटक हामीले यो राष्ट्रलाई बचाउनको लागि तपाईँ हामी अगाडि बढ्नु परेको छ कार्यक्रम लिएर। यही कुरो निवेदन गर्दै म बिदा हुन्छु। धन्यवाद।